ए बे गाइल भरि गाउँ लङ गइला साले डाक्टर के गइल का।
हाम्रो पनि त फोटो आउनु पऱ्यो नि त, होइन? के कसो हजुर?
र अहिले उहाँ निरीक्षण गरेर फर्किने क्रममा हुनुहुन्छ।
ए, यति ठिक छ,
केही कुराकानी गर्नेछु।
ल, यति भए पुग्छ।
हजुर, सामुदायिक रेडियो।
मतदाताहरू सामान्यतः उत्साहपूर्ण तरिकाले सहभागी भइराख्नुहुन्छ। कर्मचारी साथीहरूले आफ्नो ड्युटी सचेतनापूर्वक गरिरहेको अनुभूति गरेँ। सबैलाई फेरि किनकि मतपत्र चारवटा छ, पहिले रातो कलरको, त्यसपछि फेरि कालो कलरको, त्यसपछि फेरि रातो, त्यसपछि फेरि कालो, र मतपत्रहरू कुन कुन बेला कति कति आउँछ र कुन कुन बाकसमा हाल्ने भन्ने कुरा अलिकति सबैले केयर गर्नुपर्ने भएको छ। मैले अहिलेसम्म चार पाँचवटा बुथहरूको अवलोकन अनुगमन गर्दाखेरि अलिक केयर गर्नुपर्ने स्थिति हुन्छ। जनता सचेत हुँदैन। एकजनाले भन्नुभयो कि तल म यो रामनगरको के अरे हवलदारपुरको मतदान केन्द्रमा मैले त समानुपातिक पनि र ऊ पनि एउटैमा हालेछु भन्नुभयो क्या। त्यो भनेको एउटै बाकसमा हालिदिएको छु भन्ने। त्यसले मतपत्र अलिक त्यहाँ कर्मचारी साथीले केयर गर्नुपर्छ सबैतिर भन्ने छ। मैले त्यो कुरा भनेको छु। फेरि यहाँको सिस्टम हुन्छ नि एउटा, खास गरी बाकस कसरी राखेको छ, कुन मतपत्र कुन बाकसमा हाल्ने भन्ने कुरा यहाँ सिकाउनुपर्छ। निर्वाचन आयोगले, राजनीतिक दलहरूले निरन्तर आफ्ना मतदाताहरूलाई र मतदाता शिक्षा दिने कुरा त यो अगाडि नै हुनुपर्छ, त्यो भइ पनि राखेको छ। राजनीतिक दलहरूले घर दैलोको सन्दर्भमा मतदाता गरेका छन्, के अरे मतदाता शिक्षा प्रदान गरेका छन्, दिएका छन् भने निर्वाचन आयोगले निरन्तर विभिन्न सञ्चार माध्यमहरूबाट यसरी मतपत्र खसाउने, यसरी मत दिने भनेर दिइरहेको अवस्था छ। त्योले मात्रै पुग्दैन। फेरि जब यहाँ आयो, यहाँ त बाकस मतपत्र कुन मतपत्र कहाँनिर लिएर कुन बाकसमा राख्ने भन्ने कुरा सामान्यत कर्मचारीले पनि गाइड गरिदिनुपर्छ भन्ने मलाई लागेको छ। मैले त्यो कुरा भनेको छु। स्थिति मैले आज बिहान 7 बजे र 2 मिनट जाँदाखेरि मेरो मतदाता नामावली भएको कोहलपुर वार्ड नम्बर 9 पिपेरी मतदान केन्द्रबाट मतदान गरेको छु र मैले त्यहाँबाट सबैलाई अपिल पनि गरेको छु यो मतदान कार्यमा उत्साहपूर्ण तरिकाले सक्रियतापूर्वक भाग लिन पनि, किनकि अहिले हामी मतदान गर्ने बेला त्यति सक्रिय भएनौँ, चासो लिएनौँ भने यसबाट बन्ने संसद 5 वर्षको लागि हो। यो संसदले देशको नीति निर्माण गर्ने हो, ऐन कानुन बनाउने हो भने यही संसदले सरकार पनि बनाउने हो। त्यसैले त्यस अर्थमा अहिले मतदाताहरूले सचेत तरिकाले आफ्नो मतदान गर्नको लागि सक्रियतापूर्वक मतदान कार्यमा सहभागी हुनुपर्छ र विवेकपूर्ण तरिकाले मतदान गर्नुपर्छ भन्ने मैले बिहान त्यहीँबाट पनि सबै आम मतदातालाई अपिल गरेको छु।
ल, अनुगमन गरेर आइराख्नु भएको छ।
हजुर।
सबै बुथहरू कस्तो पाइराख्नु भएको छ?
जब म बुथहरूमा पुगेको छु, मतदान केन्द्रमा पुगेको छु, मतदाताहरू एकदम उत्साहित हुनुहुन्छ। यसपटक पुरानालाई होइन नयाँलाई मतदान हामी गर्दैछौँ, तपाईँलाई बधाई छ भनेर सबैले मलाई आश्वस्त बनाउनु भएको छ।
आश्वासन पाइरहँदाखेरि तपाईँले भोट हालिसक्नुभयो?
हजुर। मैले हालिसकेँ।
ए, अनि के छ, कतिको सहज लाग्यो?
होइन, अहिले होइन, अहिले सबै ठाउँमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ।
गुनासो केही आइरहेको छ कि छैन?
मतदान गर्ने प्रक्रिया एकदम उत्साहजनक छ।
र नयाँलाई, योग्यलाई, इमान्दारलाई, त्यसमा पनि सूर्य ढकाललाई मतदान गर्न मतदाताहरू आतुर छन्।
मन्त्रीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, बहालवाला मन्त्रीसँग, कस्तो लागिरहेछ?
हजुर,
के जित सुनिश्चित देख्नु भएको छ या के छ?
हामी सबैले अपेक्षा गरेका थियौँ बाँके क्षेत्र नम्बर 1 ले मन्त्री पाउँदा यो बाँके क्षेत्र नम्बर 1 को विकासमा, सिङ्गो बाँकेको विकासमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने आम जनताको अपेक्षा थियो। खोइ उहाँले मन्त्री भइसकेपछि किन काम गर्न सक्नु भएन, आम मतदाताले प्रश्न गरिरहनु भएको छ। उहाँ मन्त्री हुनु नै मेरो विजयको निम्ति सुनिश्चित हुने आधार बनेको छ।
यो प्रतिस्पर्धालाई लिएर तपाईँले कसरी कतिको प्रतिस्पर्धा होला जस्तो लागिरहेछ, के छ भारी मतको अन्तर या के?
अब पाँच दलीय गठबन्धनसँग हामीले प्रतिस्पर्धा गरेका छौँ र पनि मतदाताहरूको चाहना पुरानामा होइन नयाँमा देखिन्छ, काम गर्न सक्ने योग्यमा देखिन्छ। त्यस कारणले गर्दाखेरि सजिलै म प्रतिस्पर्धामा उत्तीर्ण हुन्छु जस्तो लाग्छ।
हेलो, हजुर। ठिक छ, हालखबर ठिक छ।